दर्शकवृन्द, सोबिता गौतमले बलात्कारको बारेमा 3 वर्ष अघि बोलेको कुरा भाइरल भएपछि अहिले एक प्रतिक्रिया दिँदै यस्तो लेखेकी छिन्। उनले भनेकी छिन्, अध्ययन र अनुभवले मेरो बुझाइ अहिले परिष्कृत भएको छ। पीडित शब्दले पनि हिंसामा पर्नेलाई असर गर्छ भनेर साइबर वा प्रभावित शब्द प्रयोग गर्न थालिएको छ। यसरी नै हामीले आफ्नो बुझाइको दायरा फराकिलो बनाउने हो। यहाँहरूको प्रश्नले मलाई थप संवेदनशील हुन घचघच्याएको छ। अभिव्यक्तिको आशयभन्दा अन्यथा अर्थ लागेर प्रभावितमाथि पर्न गएको आघातप्रति मलाई खेद छ। सो कुरा प्रकट पार्न प्रयोग गरेको उदाहरण असंवेदनशील भयो भनेर सामाजिक सञ्जालमा जनाइएको आपत्तिलाई आफूले मनन गरेको उल्लेख गरेकी छिन्। सो बेलाको दिएको उदाहरण आजको अवस्थामा प्रयोग नगर्ने बताउँदै उनले अहिले आफू परिष्कृत भइसकेको बताएकी हुन्। उनले 3 वर्ष अगाडि भिडियोमा यस्तो भनेकी थिइन्। भिडियो क्लिप्समा उनले भनेकी छिन्, म एउटै उदाहरण दिन चाहन्छु, मलाई कसैले बलात्कार गर्यो, म पीडित महिला भएँ नि त, एउटा सिनारियो। अर्को सिनारियो, कोही मान्छे आएर मेरो खुट्टा काटिदियो, दुईटै खुट्टा काटिदियो। अब दुईवटा इन्सिडेन्ट घटनालाई कम्पेयर तुलना गरेर हेर्नुहोस्। म बलात्कृत महिला धेरै बिचरा भएँ या मेरो कसैले खुट्टा काट्यो त्यो सोभित बिचरा भए। यसरी हेर्दा त खुट्टा काटेको जघन्य अपराध हो नि त। जिन्दगीभरि खुट्टा काटिएपछि त अब के गर्ने, मेरो जिन्दगी सकियो। तर बलात्कृत हुँदैमा चाहिँ पुनर्स्थापना हुनका लागि चाहिँ कुनै पनि गाह्रो छैन। अन्टिल एन्ड अनलेस हाम्रो शरीरमा कुनै पनि हानि नोक्सानी हुँदैन, त्यसैले दीर्घकालीन असरहरू केही पर्दैन। खालि समाजले चाहिँ त्यो बलात्कार हो भन्ने विषयलाई यत्रो ठुलो बनाइदियो कि हामीले यस्तो ग्लोरिफाई गर्यौँ कि डलरहरू ल्याउने होइन। अनि समाजमा बलात्कार भन्ने बित्तिकै त्यसलाई त्यस्तो ग्लोरिफाई गरेको कारण नै महिलाहरू चाहिँ बढी भावुक भएको जस्तो लाग्छ मलाई चाहिँ। यसलाई सामान्यीकरण गर्नुपर्छ। यता महानगरपालिकाका प्रमुख चिरञ्जीवी महर्जनले काठमाडौँ उपत्यकामा मेट्रो चलाउनु पर्ने आवश्यकता रहेको बताएका छन्। काठमाडौँ महानगरपालिकाको 28औं महानगर दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले उपत्यकामा मेट्रो चलाउनको निम्ति काठमाडौँ महानगरपालिकासँग आफूहरू सहकार्य गर्न तयार रहेको बताएका हुन्। मेयर महर्जनले ललितपुर महानगरपालिकामा आफूले साइकल लेन बनाएको भन्दै सो लेनलाई काठमाडौँ महानगरपालिका हुँदै शिवपुरी डाँडासम्म जोड्ने प्रस्ताव अघि सारेको बताए। साइकल लेन विस्तारका लागि काठमाडौँ महानगरपालिकाले अविलम्ब कदम चाल्नुपर्ने उनको भनाइ छ। काठमाडौँ एउटा उपत्यका हो। यहाँ कुनै पनि पालिकाले स्वतन्त्र रूपले आफ्नो बलबुत्ताले सबै पालिकाहरूमा छुने किसिमको मेगा प्रोजेक्ट गर्न गाह्रो पर्छ। काठमाडौँ महानगरपालिकाका लगायत काठमाडौँ उपत्यकाभित्र 50 लाखको जनसङ्ख्या छ। 30 लाख जनसङ्ख्या भएपछि त्यहाँ मेट्रो चलाउन सकिन्छ भन्ने अन्तर्राष्ट्रिय अध्ययनले जनाउँछ। तसर्थ अब यहाँ एक किसिमको मेट्रो अथवा र्यापिङ बस ट्रान्जिट सिस्टमको व्यवस्थापन गर्नु अति अनिवार्य भइसकेको छ। महर्जनले भने, तसर्थ यसमा म काठमाडौँ महानगरपालिकालाई विशेष अनुरोध गर्न चाहन्छु कि यसमा हामी सहकार्य गरेर अगाडि बढ्छौँ। महर्जनले ललितपुरमा यो वर्ष 30 किलोमिटर साइकल लेन थप्न लागि बताउँदै काठमाडौँमा पनि साइकल लेन विस्तार गर्न प्रस्ताव गरे। काठमाडौँ महानगरपालिकाका प्रमुख समक्ष एउटा प्रस्ताव राख्न चाहन्छु भन्दै उनले भने, मैले ललितपुरमा त बाइसाइकल लेन बनाएँ, यो वर्ष अब 30 किलोमिटर थप गरिरहेको छु। ललितपुरबाट काठमाडौँमा पनि जोडौँ। काठमाडौँले बुढो नीलकण्ठमा जोडेर शिवपुरीको टुप्पोसम्म बाइसाइकल लेन बनाएर त्यो गोदावरीको गार्डनसम्म पुर्याउन पायौँ भने एकदमै राम्रो हुन्छ, महर्जनले थपे। महर्जनले सार्वजनिक खरिद ऐन 2063मा आमूल सुधार गर्नुपर्ने बताए। सो ऐन स्थानीय पालिकाको लागि अफाप सिद्ध भएको उल्लेख गर्दै यसमा सुधार नभएसम्म पालिकाले काम गर्ने वातावरण नभएको दावी गरे। दर्शकवृन्द, सरकारले मुलुकी फौजदारी कार्यविधि संहिता पहिलो संशोधन अध्यादेश 2079 ल्याएपछि सत्ता गठबन्धन फुट्ने सम्भावना देखिएको छ। गठबन्धनका दलहरूका लागि सरकार गठनमा बहुमत नपुग्ने र नेपाली काङ्ग्रेसले साना दलहरूलाई समेटेर वामपन्थीहरूलाई बाहिर राखी सरकार गठन गर्न सक्ने अङ्कगणित बनेपछि गठबन्धन टुट्ने सम्भावना रहेको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले 5 वर्ष सरकारको आधारमा कार्यकालमा आफूलाई सुरुका 2 वर्ष प्रधानमन्त्री बन्न पाउनुपर्ने प्रस्ताव गरेपछि काङ्ग्रेसकै योजनामा यो अध्यादेश ल्याएको हो। जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीलाई लक्षित गरी सरकारले अध्यादेश ल्याएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेश जारी गरेपछि कारागारमा रहेका नागरिक उन्मुक्ति पार्टीका सल्लाहकार रेशम चौधरी छुट्नेछन्। त्यसपछि सरकार गठनको प्रक्रिया सुरु भई काङ्ग्रेसकै नेतृत्वमा गैर वामपन्थी दलहरूलाई समेटेर सरकार बनाउने प्रक्रिया सुरु हुन सक्ने सम्भावना छ। जसअनुसार काङ्ग्रेसका 79, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका 20, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका 14, जनता समाजवादी पार्टी जसपाका 12, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका 4 जना, जनमत पार्टीका 6, नागरिक उन्मुक्ति पार्टीका 3 गर्दा 148 सिट हुनेछ। सरकार बनाउन 138 सिट आवश्यक हुन्छ। यस अर्थमा नेकपा एमाले, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेकपा एस, राष्ट्रिय जनमोर्चा तथा केही स्वतन्त्र संसदलाई छाडेर पनि काङ्ग्रेसको नेतृत्वमा सरकार गठनका लागि र सहज बहुमत पुग्नेछ। दाहालले सरकारको साँचो माओवादी केन्द्रको हातमा रहेको बताएकै दिन सरकारले विद्रोही पक्षलाई आम माफी दिने गरी अध्यादेश ल्याएको र त्यसलाई जारी गर्न राष्ट्रपति भण्डारी समक्ष सिफारिस गरेको हो। यसैगरी काङ्ग्रेसले चाहे माओवादी केन्द्र र रासोपालाई बाहिर राखेर पनि सरकार बनाउन सक्ने देखिएको छ। त्यस्तो अवस्थामा काङ्ग्रेसले सत्ता गठबन्धन दलहरू मध्येकै एक घटक नेकपा यसलाई सरकारमा सहभागी गराउनु पर्नेछ। अन्य साना दलहरूलाई पनि समेट्ने रणनीति काङ्ग्रेसले अपनाउन सक्नेछ। सरकार बनाउन आवश्यक बहुमत सिट 138 भएकाले काङ्ग्रेसले अप्ठ्यारो परे गठबन्धनबाट नेकपा यसलाई साथमा लिएर अन्य साना दलहरूलाई मात्र समेटेर सरकार बनाउन सक्ने सम्भावना देखिएको छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता र राहदानी उनको पछिल्लो सफलतामा घाँडो बनेको छ। चितवन 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित उनले नागरिकता विवादमा परेको उजुरीमा लामिछाने आफै फस्ने गरी आयोगमा जवाफ पठाएका छन्। निर्वाचन अघि उनको नागरिकतामा प्रश्न उठाउँदै उम्मेद्वार रद्दको लागि निर्वाचन आयोगमा उजुरी परेको थियो। उक्त उजुरीमा लामिछानेले 2079 मङ्सिर 6 गते मात्र जवाफ पठाएका थिए। लामिछानेले जवाफमा नेपाल सरकारले आफ्नो नागरिकता रद्द वा बदर नगरेको वा आफूले नागरिकता त्याग गर्नका लागि कुनै पनि निकायमा निवेदन नदिएको जवाफ आयोगलाई दिएका छन्। लामिछानेले अहिले मुखले मात्रै अमेरिकी नागरिकता त्याग गरेको भने पनि आधिकारिक निकायमा पुष्टि हुने कागज प्रमाण देखाउन सकेका छैनन्। लामिछानेले यदि गैरकानुनी हरकत गरेको अभियोग पुष्टि भएमा अहिलेको संसद पद र पार्टीको नेतृत्व दुवै गुम्ने अवस्था रहन्छ। झुटा विवरण दिएर राहदानी लिएमा उक्त ऐनको दफा 22 मा जरिवाना र सजायको व्यवस्था किटान्छ। उक्त दफा अनुसार यस्तो अवस्थामा 2 लाखदेखि 5 लाख रुपैयाँसम्म जरिवाना वा 1 वर्षदेखि 3 वर्षसम्म कैद सजाय वा दुवै सजाय पनि हुन सक्छ। अमेरिकी नागरिकता लिएपछि नेपाली नागरिकता त्यागेको प्रमाण लामिछानेले कतै पनि पेश गर्न सकेका छैनन्। अमेरिकाको नागरिकता र राहदानी त्यागको लागि अमेरिकी दूतावासमा निवेदन दिई त्याग गरेको पत्र दिएको भनिए पनि निर्वाचन आयोगलाई पठाइएको जवाफमा लामिछानेले पुनः नेपाली नागरिकता प्राप्तिका लागि जिल्ला प्रशासनमा निवेदन दिएको भन्न सकेका छैनन्। अख्तियार र गृह मन्त्रालयले तथ्य प्रमाणमा टेकेर छानबिन गर्ने हो भने यहीँनिर लामिछाने चुक्ने अवस्था देखिन्छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 20 सिट जित्न सफल भएका छन्। उनी अब बन्ने सरकारमा सहभागी हुन्छन् कि हुँदैनन् भन्ने विषय चासो बनेको छ। लामिछानेले एजेन्डाका आधारमा सरकारमा जाने वा नजाने कुरा थाहा हुने बताएका छन्। प्रत्यक्षमा 7 र समानुपातिकमा 13 सिट गरेर 20 सिट जित्न सफल भएको घन्टी चिन्ह भएको रास्वपा समानुपातिक सांसद चयनको विषयमा भने चरम विवादमा देखिएको छ। समानुपातिक सांसद चयनमा चलखेल गरेको आरोप पार्टी नेतृत्वलाई पार्टीकै नेताहरूले लगाइरहेका छन्। चर्चित राजनीतिक विश्लेषक भरत दाहालले रवि लामिछानेले सत्ता बार्गेनिङको खेल सुरु गरिसकेको दावी गरेका छन्। एक अनलाइन टेलिभिजनसँगको कुराकानीमा विश्लेषक दाहालले रवि लामिछाने उपप्रधानमन्त्री माग्दै राति बालुवाटार गएको समेत ठोकुवा गरेका छन्। आफूलाई बालुवाटार भित्रैबाट सूचना आएको दावी गर्दै दाहालले रास्वपाका सभापति रवि लामिछानेले उपप्रधानमन्त्री बनाउने हो भने देउवालाई नै प्रधानमन्त्री बनाएर सरकारमा जान तयार भएको भनेर देउवा समक्ष भनेको दाहालले बताएका छन्। दाहालको कुरालाई अहिलेसम्म रास्वपाका सभापति लामिछानेले खण्डन गरेका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टी सत्ताको बार्गेनिङमा लागिरहेको कुरा रास्वपाका केन्द्रीय सदस्य गणेश कार्की समेत बताउँछन्। समानुपातिक सांसदको बन्द सूचीमा रहेका कार्कीले संसद नबनाइएपछि आफ्नो पार्टीभित्रका चलखेलहरू बाहिर ल्याइदिएका हुन्। रास्वपाका केन्द्रीय सदस्य कार्कीले आफ्नो सामाजिक सञ्जालमा लेखेका छन्, अहिले प्रवक्ता खाँदै गर, अब हामी सरकारमा जान्छौँ जान्छौँ जान्छौँ, बार्गेनिङ मिलिसकेको छ। राष्ट्रिय सभामा हाम्रो एक सिट लगभग पक्का हो, त्यहाँ पनि अवसर हुन सक्छ, अवसरै अवसर छ। पार्टी छोडेर कोही पनि पाउँदैनस्, लालच देखाइयो, हकले पाउने छोड्दिन, निगाहमा केही चाहिँदैन। दर्शकवृन्द नमस्कार। सुशासन कायम गर्ने राज्यका निकायहरूले प्रभावकारी काम गर्न नसकिरहेका बेला सरकारले सुशासनका नाममा राज्यलाई करोडौं भार पर्ने गरी अर्को निकाय थपेको छ। ऐन, नीति, कार्यक्रम र पार्टीका घोषणापत्रमा सुशासन प्राथमिकतामा परे पनि व्यवहारमा भने यसको महसुस हुन सकेको छैन। सुशासनका सूचकहरूले नेपाल हरेक वर्ष ओह्रालो यात्रामा लागिरहेको देखाउँछन्।